यो हो गोरखा जिल्ला शहीद लखन गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने अति रमणीय सुन्दर गाउँ हटिया गाउँ। यस मनकामना हटिया गुठीमा 53 घरधुरी रहेका छन्। तीमध्ये सबैभन्दा जेठो व्यक्ति थकाली बन्ने प्रचलन छ। अहिलेको हाम्रो थकाली।
नमस्ते, म जमान सिंह गुरुङ, आरबिएसके न्युटिमका कार्यक्रम प्रस्तुता। यति बेला हामी आरबिएसके न्युटिमको परिवार मनकामना वार्ड नम्बर 3 हटिया गुठीको यो भव्य र सभ्य गाई जात्राको कार्यक्रममा छौँ। हजुरलाई अब म यहाँ भएका सम्पूर्ण दृश्यहरू जस्ताका तस्तै प्रस्तुत गर्नेछौँ। हजुर एकैछिन मेरो साथमा रहिदिनु होला।
नेवार समुदायमा जनै पूर्णिमाबाट वर्षदिनभित्र मृत्यु भएको घरबाट मृतकको प्रेत आत्माको चिर शान्तिको लागि गाईको स्वरूप बनाएर जनै पूर्णिमा जात्रामा परिक्रमा गर्ने चलन छ। पुरोहित ज्ञानेन्द्र अर्यालज्यूलाई हटिया नेवा गुठीको तर्फबाट धेरै धेरै धन्यवाद। यति बेला देखिरहनु भएको छ यो तुलसीको मुठमा परिक्रमा गर्दै पूजा गरिरहनु भएका छन्।
यहाँ विभिन्न किसिमका प्रसादहरू तयार गरिरहेका छन्। हाम्रो अग्रजज्यूहरूबाट लाखेले लगाउने मुकुन्डोलाई पूजा गरिरहेका छन्।
नमस्ते, म जमान सिंह गुरुङ, आरबीएसके न्युज टिमको कार्यक्रम प्रस्तोता। यति बेला हाम्रो गाउँ सहर टोल बस्ती बस्तीमा यो गाई जात्रा भव्य र सभ्य रूपमा मनाइरहँदाखेरि यति बेला हामी मनकामना वार्ड नम्बर 3 हटिया नेवा गुठी समाजको गाई जात्राको माहौलमा आइपुगेका छौँ। यति बेला हामीसँग मेरो प्यारो साथी हुनुहुन्छ, उहाँसँग थोरै भलाकुसारी गर्न गइरहेका छौँ। हजुरलाई हाम्रो आरबीएसके न्युज टिमको उपस्थितिमा स्वागत छ हजुर।
ए हस्, धन्यवाद।
यति बेला हामी मनकामना वार्ड नम्बर 3 नेवा गुठीको यो गाई जात्राको माहौलमा छौँ। हजुरले आफ्नो परिचय दिएर यस जात्राको बारेमा हाम्रो दर्शक श्रोतालाई छोटो गरीमा प्रश्न हुने गरेर बताइदिनुहोस् न हजुर।
ए हस्, धन्यवाद। मेरो नाम चाहिँ राजु श्रेष्ठ हो। हामी चाहिँ अहिले यो हामी शहीद लखन गाउँपालिका वार्ड नम्बर 3 स्थित श्री मनकामना हटिया नेवा गुठी द्वारा सञ्चालित जनै पूर्णिमा जात्रा 2082 सञ्चालन आज हामी सञ्चालन गर्दैछौँ। हामीहरूको चाहिँ हाम्रो यो गुठीमा चाहिँ जम्मा 53 घर गुठियार छौँ। यो जनै पूर्णिमा जात्रा चाहिँ हामीहरू परापूर्वदेखि यो मेला सञ्चालन गर्दै आइरहेका छौँ। योभन्दा 8-10 वर्ष पहिले चाहिँ हामीहरूले जनै पूर्णिमाका दिनमादेखि भोलिपल्ट गाई जात्रा अनि दोस्रो दिन हिले जात्रा, रोपाइँ जात्राको 3 दिन 4 दिन गरेर हामीले जात्रा गर्थ्यौँ। तर अहिले चाहिँ समयको अभाव अनि व्यस्तताले अनि खर्चको पनि दृष्टिकोणले चाहिँ हामीले गत 3 वर्षदेखि चाहिँ एकै दिनमा गाई जात्राको दिनमै गाई जात्राको दिनमा हामीले सुरुमा गाई निकाल्छौँ, गाई जात्रा, अनि टाकटुके नाच गर्छौँ। त्यसपछि लाखे नाच पनि सँगसँगै हुन्छ। अनि टाकटुके नाच सकिसकेपछि फेरि भोलिपल्टको रोपाइँ जात्राको पनि आजकै दिनमा अन्तिममा रोपाइँ जात्रा गरेर टुङ्ग्याउँछौँ। अनि हामीहरूले चाहिँ हाम्रो यो हटिया नेवाः गुठी समाजमा चाहिँ 53 घर गुठीहरू छ। अनि हाम्रो यही गाउँमै पनि डाँडा गाउँ समाज भन्ने एउटा डाँडा गाउँ समाज पनि हुनुहुन्छ। उहाँहरूले पनि हाम्रो यो नेवारको जात्रालाई आफ्नै जात्रा सम्झेर धेरै नै सहयोग गर्नुहुन्छ।
अनि यति बेला हाम्रो यो भव्य र सभ्य कार्यक्रम भइरहँदाखेरि हजुरले सम्झिनुपर्ने, विशेष धन्यवाद दिनुपर्ने कोही छ भने सम्झिनुहुन्छ कि?
यो हामीहरूले चाहिँ यो आर्थिकको पाटो सङ्घ संस्थाहरूलाई पनि मागेर यो चलाउने गरेको थियौँ। तर यसपटकदेखि चाहिँ हामीले सङ्घ संस्थाहरूलाई पनि कसैलाई पनि निवेदन त दिएको थिएन। तैपनि हामीले अहिले मनकामना क्षेत्र विकास समितिले चाहिँ हाम्रो यो संस्कृति जगेर्नाको लागि सम्झेर उहाँहरूले 50,000 अनुदान दिन लाग्नुभएको छ। त्यही भएर मनकामना क्षेत्र विकास समितिलाई चाहिँ हाम्रो यो मनकामना हटिया नेवाः गुठीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो कार्यक्रम एकदम भव्य र सभ्य रूपमा सम्पन्न होस्, सधैँभरि यसलाई हामीले निरन्तरता दिन सकोस्। हजुरहरू सम्पूर्ण नेवाः गुठीलाई धेरै धेरै धन्यवाद हजुर।
हस् त धन्यवाद। अर्को वर्ष पनि हामीले यो वर्ष प्रत्येक वर्ष निरन्तरता दिने गर्छौँ। यसपटक गाई जात्राको दिन आज 25 गते परेको थियो। अर्को वर्ष पनि गाई जात्राको दिनमा हामीले एक दिनको यो मेला सञ्चालन गर्नेछौँ। तपाईँहरू पनि जहाँबाट भए पनि यो च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो यस मेला हेर्न आइदिनु होला हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
हस् त, धन्यवाद धेरै धेरै। यति बेला हामी मनकामना वार्ड नम्बर 3 हटिया नेवाः गुठीको भव्य र सभ्य गाई जात्रा कार्यक्रममा छौँ। यति बेला हामीसँग एकदम अग्रज हाम्रो बुवा हुनुहुन्छ, उहाँसँग थोरै भलाकुसारी गर्नेछ। हजुरको आफ्नो परिचय दिएर थोरै जात्राको बारेमा बताइदिनुहोस् न हजुर।
नमस्कार हजुर, मेरो नाम निलप्रसाद श्रेष्ठ। हाम्रो यो परम्परादेखि हामीले धानिराखेका छौँ होइन। हामीले लाखे लाउँछौँ, पहिला टाक्टुक गाई जात्रा निकाल्ने हामी परिचालन छ गरिराखेको छ र हामीले अहिलेसम्म सृष्टिदेखि लिएर हामीले अहिलेसम्म गर्दैछौँ, अझै पनि गर्छौँ भन्ने हामीले आशाहरू हामी अगाडि बढाउँदैछौँ। र हामीले यो पुरानो संस्कारलाई हामीले धान्नेलाई हामीले धेरै नै कोसिस गरेका छौँ। अनि हामीले चाहिँ त्यो कुराहरूमा कोही कुराहरू हामीले नबुझ्नु सक्छ, अनि हजुरहरूले अब कसैले अब अलि नबुझेको कुरालाई बुझाइदिनु क्षमा चाहन्छु।
हस् त हजुर हजुर।
बकेश्वरी पञ्चेबाजा समूहलाई पनि हटिया नेवाः गुठीको तर्फबाट धेरै धेरै धन्यवाद, हामीलाई साथ र सपोर्ट गरी सहयोग गर्नुभएकोमा।
भिडभाड हुन्छ त्यति बेला वर्ष मिलाएर। आज आरबिएसको इन्डियन टिम परिवार हजुरहरूलाई मनकामना हटिया गुठी जात्राको एकदमै भव्य र सभ्य कार्यक्रम हजुरले देखिरहनु भएको छ। यहाँ टाकटुके नाच भइरहेको छ, यतातिर आफ्नै पञ्चे बाजा देखिरहनु भएको छ। त्यसगरी हामी अलिकति उतातिर चाहिँ हामीले लाखे नाच देखाइरहेको छौँ। हजुरले यो सबै देखिरहनु भएको छ। यो हजुरले यो टाकटुके, लाखे अनि पञ्चे बाजाको सम्पूर्ण मनोरञ्जन लिइदिनु होला। हस् त, धन्यवाद।
हाम्रो हास्य कलाकार हरिकुमार श्रेष्ठज्यू र सम्पूर्ण उहाँको हास्य कलामा प्रस्तुत हुनुभएका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
पुरै यस्तो मजा आउने गरेको हुन्छ यो गर्ने त्यो घन्टी बजाएको गीत हो।
हामी जनै पूर्णिमाको गाई जात्रा मानिराख्दाखेरि यति बेला हामी अब हटिया गाउँबाट चाहिँ हामी बिस्तारै यो सम्पूर्ण जात्राको समूहहरू मनकामना बजार परिक्रमा गर्नेछौँ। हजुरहरू कन्टिन्यू मेरो साथमा रहिदिनु होला।
हाम्रो आरबीएसके न्यू टिमलाई निमन्त्रणा गरिदिनु हुने राजु श्रेष्ठज्यू र हटिया नेवाः गुठीलाई मोरी मोरी धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण व्यवस्थापनको लागि फेरि पनि म जमान गुरुङ, त्यसै गरी आरबीएसको न्यू टिमको तर्फबाट धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्दछु। मिति 2082 4/25 गते आइतबार मनकामना मन्दिर प्राङ्गणमा भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको जनै पूर्णिमा जात्रा 2082 को विशेष प्रस्तुति सम्पूर्ण दर्शक सामूहरू प्रस्तुत गर्न पाउँदाखेरि म जमान सिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै हाम्रो आरबीएसके न्यू टिम परिवारको तर्फबाट श्री मनकामना हटिया नेवाः गुठीलाई धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्दछु। हजुरहरूको सल्लाह सुझाव र प्रतिक्रियाको सधैँ अपेक्षा गरिरहनेछौँ।
अब जति मान्छे जुन्छ।
यति बेला हामीले देखिरहेका छौँ हटिया नेवा गुठी। यति बेला हामीले देखिरहेका छौँ हटिया नेवा गुठी समूहले गरिरहेको यो गाई जात्रा भव्य र सभ्य रूपमा भइरहेको अवस्था छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा युवती, बाल बालिका, वृद्ध वृद्धाहरू एक आपसमा भरपुर जोस र जाँगरले एकदमै आफ्नो जात्रालाई एकदमै महत्त्वपूर्ण दिएर हाम्रो सम्पूर्ण संस्कृतिहरू प्रस्तुत गरिरहेका छन्। उपस्थित सम्पूर्ण समुदायलाई धेरै धेरै धन्यवाद। आयोजक हटिया नेवा समूहको तर्फबाट सधैँभरि हामीले एक आपसमा एकाबद्ध भएर हाम्रो यस कला संस्कृतिलाई यसै गरी जगेर्ना गर्नुपर्नेछ र संरक्षण गर्नुपर्नेछ। धेरै धेरै धन्यवाद सम्पूर्ण उपस्थित सहभागी समूहहरूलाई।
गोरखा जिल्ला शहीद लखन गाउँपालिकामा स्थित एकदमै प्रचलित हाम्रो माई मनकामना मन्दिरले सम्पूर्णलाई रक्षा गरून्। हाम्रो यस जात्राको सम्पूर्ण समूहहरूले मनकामना मन्दिरको परिक्रमा गरिरहेका छन्। हाम्रो परापूर्व कालदेखि नै चलिआएको यो चलन, यो मनकामना मन्दिरलाई परिक्रमा गरेर हाम्रो सम्पूर्ण जात्राको माहौलहरू यसै प्राङ्गणमा प्रस्तुत गरिरहनेछन्।
जात्रा 2082 को सम्पूर्ण माहौलहरू हामी मनकामना मन्दिरमा प्रवेश गरिरहेछौँ। अब हामी यो मनकामना मन्दिरमा एकदम भव्य र सभ्य रूपमा यो जात्रालाई चाहिँ एकदमै सम्पन्न गर्नेछौँ। हामीलाई आशा छ हजुरले पनि देश विदेशबाट हाम्रो यो जात्रालाई अवलोकन गरिदिनु होला।
शहीद लखन गाउँपालिका वार्ड नम्बर 3 स्थित श्री मनकामना हटिया नेवाः गुठीले विगत वर्षदेखि जनै पूर्णिमाको अवसरमा निरन्तर रूपमा लाखे नाच, गाई जात्रा, रोपाइँ जात्रा कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। जनै पूर्णिमा जात्रा 2082 भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ।
यति बेला हामी 2082 को गाई जात्राको भव्य माहौलमा छ। हजुर, यो जात्रा कस्तो भइरहेछ, आफ्नो परिचित अलिकति बताइदिनु हजुर।
ए मेरो नाम चाहिँ शर्मिला श्रेष्ठ। मेरो घर यही शहीद लखन गाउँपालिका वडा नम्बर 3।
हजुर हजुर
यो चाहिँ हाम्रो परम्परादेखि चलिआएको यो संस्कृति हो।
हजुर,
हामीले चाहिँ यसलाई जगेर्ना गर्नुपर्छ भनेर चाहिँ हामी सबैजना चाहिँ नेवारीहरू लागि परेको हो।
एकदम एकदम रमाइलो भइरहेको छ अहिले हजुर।
एकदम रमाइलो भएको छ।
अनि के के छ यहाँ चाहिँ? यहाँ बाल बच्चा बुढाबुढी युवा सबै छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूले पनि अब यसमा चाहिँ समावेश भएर आफ्नो संस्कृति जोगाउनुपर्छ होइन, आफ्नो संस्कृति जोगाउनुपर्छ।
एकदम एकदम हजुर।
रमाइलोमा चाहिँ सबैजना मिलेर रमाइलो गर्नुपर्छ।
ल हस् त सबैजना भएर रमाइलो गर्नु होला। मनकामनाको हटिया गुठीको नेवाको एकदमै भव्य जात्रामा छौँ। हजुरको आफ्नो परिचय यो जात्रा कस्तो भइरहेछ हाम्रो दर्शक श्रोतालाई अलिकति बताइदिनु हजुर।
हजुर भन्नुहोस् त। पुरानो कल्चर, हाम्रो पुरानो कल्चर, हाम्रो झन्डै हाम्रो लक्ष्मीदासको सन्तानको धेरै अगाडिको 100 वर्षभन्दा बढी गइसक्यो हाम्रो, होइन।
एकदम हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि हामी पुरानो कल्चरलाई हामीले जोगाउनुको लागि हामीले यो अहिले हाम्रो गुठियार 55 धुरी गुठियार छ, अन्त गुठियारले हामी संस्कृति जोगाउनुको लागि, पुरानो कल्चर जोगाउनुको लागि हामीले यो काम गर्दैछौँ है।
हजुर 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 एकदम हजुर हजुर
कतिलाई मन पर्ला, कतिलाई नपर्ला, त्यो उनीहरूको उहाँहरूको कुरा हो।
हजुर हजुर
तर हाम्रो गुठियारले चाहिँ अहिलेसम्म छोडेको छैन है, छोडेको छैन।
हजुर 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 हजुर
त्यस कारणले हामी अहिलेसम्म त्यो टकटकी नाच्ने हाम्रो पुरानो टाकटुकी भनेको हाम्रो पुरानो कल्चर हो क्या।
हजुर हजुर एकदम एकदम हजुर
त्यस कारणले गर्दाखेरि हामीले छोड्नु नसक्नु कारण हामी एकदम पुरानो कल्चरलाई हामीले छोड्नु सकिएन क्या हामीले।
एकदम एकदम हजुर एकदम हजुर
हुन त अहिले त भन्नुहुन्छ तपाईँको ए नयाँ पुँडीको नयाँ काम गर्ने हुन्छ भन्ने हुन्छ, तर हामी चाहिँ हाम्रो गुठियार चाहिँ 55 घर गुठियारले हामी पुरानो कल्चर जोगाउनु पर्छ भन्ने मान्यता हामी यसमा छ है।
हजुर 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 एकदम एकदम हजुर हजुर एकदम हामी सबैले हाम्रो धर्म संस्कार संस्कृतिलाई माया गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। एकदम हजुर कार्यक्रम सफल होस् हजुर।
जगेर्ना गर्नु।
7 बजी 7 बजी यति बेला हामी हटिया नेवा गुठीको भव्य र सभ्य यो गाई जात्राको मेलामा छौँ। यति बेला हामीसँग एउटा नानी हुनुहुन्छ, उहाँसँग थोरै भलाकुसारी छ। हजुरको आफ्नो परिचय दिएर यो जात्राको बारेमा थोरै बताइदिनु हजुर।
हुन्छ, मेरो नाम चाहिँ सुषमा श्रेष्ठ हो। म यही गाउँको मनकामना गाउँको पुजारी गाउँमा बस्ने गर्छु। आज यस गाई जात्रा कार्यक्रममा हाम्रो नेवा समुदायले एउटा कार्यक्रम सञ्चालन गर्नुभएको छ। मलाई एकदमै रमाइलो लागिरहेको छ। छुट्टै सबैजनाहरू छुट्टा छुट्टै वेशभूषामा आउनुभएको छ, फन्नी फन्नी बनेर आउनुभएको छ। बाजाहरू पनि एकदमै राम्रो भइरहेको छ। अनि सबैले माया गरिदिनु होला हाम्रो संस्कारलाई। त्यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद।
हजुरको आज यो जात्रामा चाहिँ के छ भूमिका, के छ आज हजुर?
मेरो भूमिका एक टाकटुके खेल्ने हो, सबैलाई सहयोग गर्ने, त्यति नै हो।
हस् धन्यवाद हजुर, यो कार्यक्रम एकदम सभ्य होस्, एकदम सफलतापूर्वक सबैले यसलाई माया गर्नुभएको हस् हजुर।
यति बेला हामी गोरखा जिल्ला शहीदनगर गाउँपालिका वार्ड नम्बर 3 हटिया नेवा गुठीको एकदम गाई जात्राको भव्य र सभ्य कार्यक्रम छौँ। यति बेला यो कार्यक्रम मनाइरहेको हामीसँग थुप्रै थुप्रै अग्रजहरू हुनुहुन्छ, उहाँसँग थोरै भलाकुसारी गर्ने गएको छ। नमस्कार सर, हजुरको आफ्नो परिचय र यो गाई जात्राको बारेमा थोरै बताइदिनु हजुर।
मेरो नाम दुर्गा प्रसाद श्रेष्ठ, म गोरखा मनकामना हटिया नेवार गुठीको एउटा सदस्य। हाम्रो यो परापूर्वकालदेखि चल्दै आएको एउटा यो गाई जात्रा प्रोग्राम चाहिँ अहिलेसम्म चल्दै आयो भएले हामीले पनि यसो एउटा देखाउने जमर्को गरेको मात्रै हो। यो एउटा संस्कृति, नेवारको एउटा संस्कृति कल्चरलाई चाहिँ जोगाइराखौँ भन्ने हाम्रो एउटा भावनासहित सबै आम जनसमुदायलाई आह्वान गरेर हामीले एउटा छोटो जात्रा दिएर त्यसलाई स्वीकार्नु होला।
हस् त, हजुरले सधैँभरि आफ्नो कला संस्कृति यसरी माया गरिदिनु होला, पुस्तान्तर हताश गरेर जानु होला। हस्, धन्यवाद हजुर। हस्, धन्यवाद। यति बेला हामीसँग हाम्रा एकदमै हास्य कलाकार कमेडी यो गाई जात्राको माहौलमा हुनुहुन्छ। हजुरको आफ्नो परिचय दिएर हजुरलाई यो वेशभूषामा देखिरहँदा हजुरको आफ्नो भूमिका के हो अलिकति बताइदिनु हुन्छ दर्शक श्रोताहरूलाई।
नमस्कार, मेरो नाम हरिबहादुर श्रेष्ठ। म पेसाले शिक्षक भए पनि होइन, मलाई कलाहरू एकदम मनपर्छ होइन, र आफ्नो संस्कार र संस्कृति जोगाउनु पनि मलाई एकदम मनपर्छ होइन। र कतिपय कुराहरूमा मैले यसलाई जोगाउनको लागि धेरै मेहनत पनि गरेको छु। अनि मैले मेरो भूमिका चाहिँ के भनेदेखि मेरो कला संस्कृति जोगाउनु नै हो। मैले अहिले यो जुन किसिमको चाहिँ भूमिका निभाइरहेको छ, नेपाल एउटा कृषि प्रधान देश हो भनेर चाहिँ सबैले नेताहरूले भन्नुहुन्छ होइन, तर कृषि प्रधान देश सिंहदरबार छ होइन, तर कृषकहरू कहाँ छ भनेको कसैलाई पनि थाहा छैन। यो मैले चाहिँ यो उहाँहरूको ब्याङ्किङको लागि होइन, उहाँहरूलाई चाहिँ मैले एउटा कृषकको भूमिकामा चाहिँ हामी कृषकहरू चाहिँ गाउँ गाउँमा यसरी हिँडेको छ होइन, तर उहाँहरू भोट लिएर जानुहुन्छ होइन, तर हामीलाई फर्केर कहिले नै हेर्नुहुन्न होइन। यो मैले यो देखाउनु खोजेको आजको यो जात्रामा होइन। यो हाम्रो यो जात्रा वर्षमा एकचोटि लगाउँछ, पहिला पहिला तिन दिन लगाउँथ्यो हामीले यो जात्रा, तर लाखे जात्रा, गाई जात्रा र रोपाइँ जात्रा र सबैको समयहरू बावजुद हामीले यो नाच्ने मान्छेहरू भनौँ न कलाकारहरू जुटाउनु गाह्रो भएको कारणले गर्दाखेरि हामीले यो गाई जात्राको दिन मात्रै स्पेसल हाम्रो गुठीले चाहिँ गाई जात्राको दिन लगाउने, एक दिन लगाउने भन्ने निर्णय गरेर आज मात्रै हामी लगाउँछ, भोलि हाम्रो समाप्त हुन्छ।
हस् त हजुर, धेरै धेरै धन्यवाद। हजुरको यो जात्रा एकदम सफल रहोस्। ल, हस्, हस्, हस्।
नेवार समुदायमा पनि छेत्री हुन्छ।
हजुरको आफ्नो परिचय दिएर यो गाई जात्राको बारेमा थोरै आफूले बुझेको जानेको बताइदिनु हजुर।
मेरो हिराकाजी छेत्री हो। किनभने यो म अहिले जात्रामा आयो, यो किनभने हाम्रो संस्कृति चाहिँ जोगाउनु पर्छ भन्ने कुराहरूमा चाहिँ म लागिरह होइन।
कस्तो भइरहेको जात्रा, रमाइलो भइरहेको छ एकदम?
रमाइलो भयो, किनभने अब यही प्रकारले लाग्यो भने हाम्रो संस्कृति चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई है। मगर भाषा, गुरुङ भाषाहरू सबै लिएर आओस् है। हाम्रो चाहिँ यही हो संस्कृति, नेपालको संस्कृति धान्नुपर्छ, यही हो।
हस् त ल, हजुरलाई धेरै धेरै धन्यवाद हजुर। हस्, हस्। यति बेला हामी मनकामनाको यो हटिया गाई जात्राको माहौलमा छौँ। हाम्रो आरबिएस कम्युनिटीमा स्वागत छ हजुर।
धन्यवाद।
हजुरको आफ्नो परिचय दिएर यति बेला भव्य र सभ्य रूपमा भइरहेको यो गाई जात्राको बारेमा र हाम्रो यो गाउँठाउँको बारेमा थोरै बताइदिनु हजुर।
म मनोज जोशी, म मनोकामनाको स्थानीय बासिन्दा, म यहाँको एउटा सामाजिक अभियन्ता पनि हुँ। र जहाँसम्म अहिले गाई जात्राको कुरा तपाईँले गर्नु उठाउनु भएको छ, वास्तवमा जनै पूर्णिमा हिजो यो नेवारहरूको एउटा आफ्नै पर्व पूर्णिमालाई चाहिँ लिने गरिन्छ र यसको भोलिपल्ट गाई जात्राको रूपमा चाहिँ मनाउने जुन देशैभर नेवार समुदायले चाहिँ गाई जात्राको रूपमा मनाउने चलन छ। यो मल्लकालीन राजाको आफ्नो छोरा बितिसकेपछि उनको आमा श्रीमती चाहिँ भावविह्वल भएर चाहिँ एउटा छुट्टै अवस्था सिर्जना भइसकेपछि राजाले रानीको मन शान्त बनाउनको लागि सबैको यस्तै हुन्छ, यो जन्मिसकेपछि सबै मरेर जाने हो, त्यस कारणले यसमा भावविह्वल हुनको कुनै तुक छैन, त्यस कारणले पनि यस्तो हुँदैन भनेर त्यसै बेलादेखि रानीलाई मनोरञ्जनको देखाउनको लागि पनि गाई जात्राको सुरुवात भएको छ। र यसलाई नेवार समुदायले असाध्यै आफ्नो परम्परागत रूपमा नै नेवार समुदायले यसलाई चाहिँ यसको चाहिँ यो गाई जात्रालाई चाहिँ नेवार समुदायले सधैँ मनाउँदै आइराखेको पनि छ। मनोकामनाको सन्दर्भमा हेर्ने हो भने खास गरिकन हटिया मनोकामना बजारभन्दा अलिकति तलपट्टि रहेको गाउँ हटिया गाउँले यसलाई यो परम्परालाई धानिराखेको अवस्था पनि छ। साँच्चै नेवारहरूको बस्ती रहेको हटियाको यो तपाईँको हटिया नेवा गुठीले यसलाई वर्षै वर्षै पछि चाहिँ यसलाई एउटा उत्सवको रूपमा मनाउँदै आएको छ र उनीहरूले यो परम्परालाई जगेर्ना गर्ने काम गरेको छ। म मनोकामनावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हटिया नेवार समुदायलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यो परम्परालाई हामीले आगामी दिनहरूमा पनि योभन्दा पनि अझ राम्रो परिष्कृत गरेर अगाडि बढाउने र यसमा देखिएका समस्याहरूलाई समाधान गर्दै यो जात्रा निकाल्नलाई लाग्ने लागतहरूको विषयमा पनि हामी छलफल गरौँ र नेवारको असली पहिचानको रूपमा रहेको धिमे बाजालाई पनि यसमा समावेश गराउने हामीले सुझाव दिएका छौँ र यसलाई आगामी दिनहरूमा पनि हामी कन्टिन्यू गर्दै जानेछौँ। धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई धेरै धेरै हजुरको यो एकदमै सहकार्यको लागि। हजुर जस्तै थुप्रै थुप्रै व्यक्तिहरूले हाम्रो यस समाजलाई संस्कृतिलाई माया गरिदिनुपर्छ, सहयोग सल्लाह सुझाव दिनुपर्छ। हजुर यो कार्यक्रम सफल होस्। हस् त, धन्यवाद हजुर।
हस्, धन्यवाद। तर एउटै कुरा यसमा भन्नुपर्ने थप्न पर्ने कुरा के छ भने हामी नेवारको यो परम्परालाई मात्रै जगेर्ना गर्ने कुरा होइन। यहाँ हामी मगर गुरुङ समुदायको घाटु चुड्कालाई पनि हामीले संरक्षण गरिराखेका छौँ। वर्षेनी तपाईँको वैशाख पञ्चमी र कार्तिक पञ्चमीमा लगाइने चुड्का हामीले त्यसको पनि हामीले जगेर्ना गरिराखेका छौँ। आफ्नो गच्छे अनुसार आफ्नो सङ्घ संस्थाबाट हामीले सहयोग गरेर त्यो परम्परालाई पनि धानिराखेको, किनभने हामी धर्म संस्कृतिको परम्पराको हिसाबले हामी असाध्यै धनी पनि छौँ। यसलाई नै जगेर्ना गरेर अगाडि बढ्न सक्यो भने पक्कै पनि देशमा यसले केही न केही नयाँ आयाम थप्नेछ भन्ने मलाई आशा छ।
हस् त हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब विशेष त नेपाल एउटा धार्मिक र विशेष विभिन्न सांस्कृतिक विविधताले भरिएको देश हो। त्यही अन्तर्गत मनोकामनाको यो पावन भूमिमा आजको यो गाई जात्रा विशेष चाहिँ नेवार समुदायको आजको यो तिथिको कारणले गर्दाखेरि गाई जात्राको पर्व हो।
एकदम हजुर,
अब हाम्रो संस्कृति र हाम्रो धार्मिक मौलिकता अनुसार मनोकामनामा पनि प्रत्येक वर्ष यो हटिया नेवार समुदायको तर्फबाट हरेक वर्ष यो जात्रा, यो झाँकी र हाम्रो परम्परालाई विशेष गरी नीतिगत रूपमा, धार्मिक रूपमा र हाम्रो एक किसिमको विशेष संस्कृतिको रूपमा यसलाई स्थापित गर्ने कार्यक्रमहरू निरन्तर भइरहेको छ।
एकदम
यो कार्यक्रम स्थापनार्थ अहिले नेवारहरूले गर्ने जनै पूर्णिमाको विशेष गाई जात्राको कार्यक्रम यो मनोकामनाको प्राङ्गणमा अहिले चाहिँ केही यसको विभिन्न संस्कारहरू, यसको संस्कृतिहरू, रिवाजहरूलाई स्थापित गर्नको निम्ति नेवार समुदायले जुन किसिमको एउटा बोझ अहिले चाहिँ बिहोर्न परिरहेको छ, विशेष चाहिँ यो विशेष हाम्रो अहिले समुदायमा युवा युवतीहरू अहिले यो कार्यक्रम भन्नाले त बढी युवा युवतीहरूले सञ्चालन गर्ने र बढी त्यसमा डिपेन्ड हुनुपर्ने भएको कारणले गर्दा पढ्नको निम्ति विदेश पलायन, कामको खातिर विदेश पलायन अथवा देशकै विभिन्न सहरहरूमा पलायनको कारणले गर्दा अहिले अलिकति बोझिलो भएको अनुभव चाहिँ हुन्छ। तैपनि यो संस्कार मनोकामनाको यो पावन भूमिमा जुन तरिकाले निरन्तर रूपले हटिया नेवार समुदायले गरिराखेको छ। र एक त म पनि नेवार भएको कारणले गर्दा र यो धार्मिक यो विविधताको कारणले गर्दाखेरि पनि यो ओन्ली नेवारको मात्र छैन। अहिले हटिया नेवार समुदायले गुरुङ, मगर, ब्राह्मण, छेत्री सबैको सामुदायिक हिस्सेदार बनाएर अहिले यो अचम्मै एउटा हाम्रो समावेशी र समानुपातिक ढङ्गबाट चाहिँ यो सञ्चालन भइरहेको छ। यहाँको यो न्युजलाई, यहाँको यो कार्यक्रमलाई यो जनै पूर्णिमा अथवा गाई जात्राको विशेष अवसरमा पुण्य धेरै धेरै शुभकामना सहित मेरो मन्तव्य यहीँ राख्छु।
यति बेला हाम्रो टाकटुके समूहहरूले आफ्नो टाकटुकेको सम्पूर्ण तालहरू देखाइरहेका छन्। उहाँहरूले आफ्नो टाकटुकेको विभिन्न तालहरूमा हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई प्रस्तुत गरिरहेका छन्। फेरि पनि धेरै धेरै धन्यवाद सम्पूर्ण टाकटुके समूहलाई। भनौँ, आजको हाम्रो यस मेलाको विशेष लाखे नाच प्रस्तुतिमा उपस्थित हुनुभएका हाम्रो अग्रज विष्णु प्रसाद श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। यति राम्रो लाखे नाच प्रस्तुत गरेर हाम्रो दर्शक श्रोताहरूलाई मनोरञ्जन प्राप्त गरिरहेका छन्। फेरि पनि हाम्रो कला संस्कृतिलाई यसै गरी माया गरिदिनुहोला। विष्णु प्रसाद श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद।
यति बेला हाम्रो जात्राको समूहहरूले रोपाइँ जात्राको गीत त्यसै गरी रोपाइँ जात्रा प्रस्तुत गरिरहेका छन्। हजुरले पनि यस रोपाइँ जात्रा हेरेर मनोरञ्जन लिइदिनुहोला। बाबा लीलाबहादुर गुरुङजीलाई नि धेरै धेरै धन्यवाद। विभिन्न कला संस्कृतिलाई यसै गरी माया गरिदिनुहोला।
यति बेला हामी आरबिएसको न्यू टिम मनकामना हटिया गाई जात्राको माहौलमा छौँ। यति बेला हामीसँग थुप्रै थुप्रै हाम्रो कलाकारहरू आफ्नो प्रस्तुति देखाइरहनु भएको छ। यति बेला हामी हाम्रो कलाकारसँग थोरै भलाकुसारी गर्ने छौँ।
मेरो के अरे परिचय दिँदाखेरि मेरो रामचन्द्र श्रेष्ठ भन्ने बढी चिन्छ, तर मेरो खास नागरिकता नम्बर भनेको खेमनारायण श्रेष्ठ हो होइन। म यो पुरानो के अरे जात्राको लागि म धेरै अगाडिदेखि नै मेरो बाउ बाजे जिज्यूहरूदेखि लिएर त्यसलाई घरान धान्दै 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 आएर अहिले हामी गुठीमा पण्डित गरेर गुठी निकाल्छौँ। अहिले हामी पहिला एउटा व्यक्तिले निकाल्थ्यो भने हामी एउटा के अरे व्यक्तिले गुठी निकाल्छौँ होइन।
त्यस कारणले गर्दाखेरि हामी सबै हाम्रो पुरानो कल्चर भनेको छोड्नु हुँदैन है। हाम्रो पुरानो कल्चर भनेको हामीले छोड्नु पनि हुँदैन। मेरो गुठी 54-55 गुठी छ होइन, गुठीहरूले मिलाएर गरेको छु। उनलाई ज्याला दिन्छौँ, अलिकति सामान्य अब खाजा साजा खाइन्छ है। यसमा चाहिँ दुर्भाग्य त्यो अन्यथा नसुधिनु होला है। यसमा चाहिँ किन खाजा त रमाइलो गर्नु पऱ्यो, रमाइलो गर्ने कार्यक्रम त गर्नुपर्छ नि त हामीले होइन, समाचार धान्नु पऱ्यो, रमाइलो के गर्ने।
संस्कार धान्न पर्यो,
हजुर हजुर, हजुरले यसरी नै सधैँभरि आफ्नो संस्कारलाई माया गरिदिनु होला।
बरु हाम्रो सरकारले, मैले भन्नु मन लागेको कुरा, सरकारले यो बियर कोलिन वाक कुनै अर्थ छ नि, यो भोड्का के अरे के भन्छ नि यो मदिरा जन्य वस्तुमा हाम्रो नेपालीको कल्चर महिलाले बनाएको चिजमा प्रयोग गरिदियो भने अझै राम्रो हुन्छ
मदिरा जन्य चिजहरू।
एकदम एकदम हजुर, हस् हजुर, हस् हस्, एकदम सबै मिलेर हाम्रो कला संस्कृतिलाई माया गर्नुपर्छ, भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्छ।
भन्ने कुरा है। कुरा चाहिँ यसमा चाहिँ।
हस् हजुर, हस्।
आजको हाम्रो यस भव्य र सभ्य कार्यक्रमलाई आफ्नै संस्कार संस्कृति सम्झेर मनकामना क्षेत्र विकास समितिबाट हामीलाई रु 50,000 आर्थिक सहयोग गर्नु भएकोमा उहाँहरू सम्पूर्ण परिवारलाई हटिया गुठीबाट मोरीमोरी धन्यवाद व्यक्त गर्दछु।
बला बला मौकाले भेटाएको, मौकाले भेटाएको, ठिक छैन भो दाइ यो केटी केटाको। आछा लेकिन, आछा लेकिन, आछा लेकिन मनकामना माईलाई, मनकामना माईलाई दोस्रो चरण दाइ यति ठुल्ठुलो भएको।
गोरखा जिल्ला शहीद लखन गाउँपालिका वार्ड नम्बर 2 की अध्यक्ष श्री सगुन थापा मगर पनि यस पञ्चेबाजामा भव्य र सभ्य रूपमा नाचिरहनु भएको छ। सम्पूर्णलाई आफ्नो नाच प्रस्तुत गरेर मनोरञ्जन दिइरहनु भएको छ। धेरै धेरै धन्यवाद सगुन थापा मगरज्यूलाई पनि।
जनै पुण्य, जनै पुण्य मेलामा खोले, मेलामा खोले खलबरी दाइ।
बाहुनी खै कुनी हेर्दा दाइ मलाई थाहा नहुने।
म गोरखा मनोकामना नर्समा सरकारी होइन, म प्रोग्राम खिच्दैछु अहिले एकैछिन।
हेर्दा दाइ मायाकै नाम आउने।
हामी मनकामना क्षेत्र विकास समितिको म अध्यक्ष हो र परम्परादेखि चलिआएको नेवा हटियाको नेवा गुठीले यो वर्ष पनि त्यो परम्परालाई कायम राख्नुभयो। हामीलाई खुसी लाग्यो। यो संस्कार, यो परम्परा र यो संस्कृतिलाई कायम राख्ने तपाईँ हाम्रो सबैको जिम्मेवारी हो। हामी पनि यही ठाउँको संस्था भएर सहभागिता जनाउनु पर्छ भन्ने हिसाबले अलिकति हामीले यो नेवा गुठीलाई आर्थिक सहयोग गर्ने विचार गरेर यहाँसम्म हजुरहरूको अगाडि उपस्थित भएको।
हस् हजुर, धेरै धेरै धन्यवाद। हजुरले यसरी सधैँभरि हाम्रो कला संस्कृति धर्म संस्कारलाई यसरी माया गरिदिनु होला। सबैलाई चाहिँ हामीले यसलाई पुस्तान्तर हस्तान्तरण गर्नुपर्नेछ।
धन्यवाद। मेरो नाम सकुन थापा मगर। मेरो घर शहीद लखन गाउँपालिका वार्ड नम्बर 2 मनकामना बजार। म चाहिँ शहीद लखन गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष।
अनि यति बेला भव्य भइरहेको यो हाम्रो गाई जात्राको के छ हजुरलाई सल्लाह सुझाव प्रतिक्रिया कस्तो भइरहेको छ अहिले?
धन्यवाद दाइ।
हाम्रो यो 2082 सालको चाहिँ श्री मनकामना हटिया नेवाः गुठी कार्यक्रम एकदम भव्य रमाइलो भइरहेको छ। यो हाम्रो चाहिँ शहीद लखन गाउँपालिकाले नै एउटा चाहिँ पाएको चाहिँ एउटा चाहिँ एकदम रमाइलो कार्यक्रम हो। यो कार्यक्रम चाहिँ एकदम हाम्रो चाहिँ धर्म संस्कृति संरक्षणको लागि चाहिँ एकदम रमाइलो भइरहेको छ। यो कार्यक्रममा म आफूले पनि व्यक्तिगत तर्फबाट चाहिँ केही सहयोग गरिराखेको र गर्ने अवसर पनि जुटिराखेको छ र यो कार्यक्रममा सहयोग गर्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ र यो कार्यक्रम चाहिँ भव्यताको साथ चाहिँ रमाइलो भइरहेको छ।
एकदम एकदम
विशेष गरेर नेवाः गुठी चाहिँ परिवारलाई धेरै धेरै धन्यवाद तथा शुभकामना दिन चाहन्छु।
तपाईँहरू आइदिने भएकोमा धेरै धेरै धन्यवाद है। हामी यो नेवार कल्चरमा तपाईँको पुरानो कल्चर अघि नै भनिसकेको छु मैले। अब हाम्रो 2 नौ वडा अध्यक्ष सगुन थापा, अनि त्यसपछि गएर हाम्रो के अरे क्षेत्र विकास समितिका अध्यक्ष काजीबाबु श्रेष्ठ, उहाँले 50,000, उहाँले 5,005 रुपियाँ दिएको छ होइन, दिनुभएको छ, हामीलाई सहयोग गर्नुभएको हाम्रो गुठी 55 गुठीलाई, यसमा धन्यवाद दिन चाहन्छु।
हस् त हजुर, धन्यवाद। यसरी हामीलाई सहयोगी हातहरू अगाडि बढोस्। हस् त, धन्यवाद।
लायन्स क्लब अफ मनकामनाबाट गाई जात्रामा सहभागी जात्रालुहरूलाई निशुल्क खानेपानी वितरण कार्यक्रम गर्नुभएको छ, जसलाई श्री मनकामना हटिया नेवाः गुठीको तर्फबाट हृदयदेखिको मुरी मुरी धन्यवाद साथै आभार व्यक्त गर्दछु। सानो बाबु सुकृत श्रेष्ठज्यूले पनि हाम्रो यस लाखे नाच प्रस्तुत गरिरहेका छन्। उहाँलाई धेरै धेरै धन्यवाद। सधैँभरि सफलताको शुभकामना। यसै गरी आफ्नो कला संस्कृतिलाई माया गरिदिनु होला।
शहीद लखन गाउँपालिका वार्ड नम्बर 3 हटिया नेवाः गुठी समाजको यो भव्य र सभ्य गाई जात्रा 2082 कार्यक्रम करिब करिब हामी यो मनकामना मन्दिरको प्राङ्गणबाट सकिसकेका छौँ। अब हामी सम्पूर्ण समूहहरू हटिया गाउँतिर तर्फ लागिरहेका छौँ। हजुरले यो भिडियो हेरेर कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हस्त धन्यवाद।
के अरे हटिया नेवा गुठीद्वारा सञ्चालित यस वर्षको कार्यक्रममा आज समापन हुँदैछ।
सालको उपलक्ष्यमा है।
हामीले चाहिँ हामी यसपटकबाट यो टाकटुके बजाउने, नाच्ने अनि लाखे नाचहरूलाई चाहिँ पुरस्कृत गर्ने कार्यक्रम राखेको छ। त्यसै अनुसार हामीले चाहिँ यो सबभन्दा पहिला चाहिँ हामी यो गुठीलाई जनै पूर्णिमाको जात्राको मकुण्डो परापूर्वकालदेखि सबभन्दा सुरुवातदेखि नै एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ आफूले हातले कुदेर मकुण्डो बनाएर सुरुदेखि नै लाखेको नाच चलाउँदै आइरहेको थियो। उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ सबभन्दा पहिले। मकुण्डोको लागि हामीले सम्मान गर्नको लागि श्री नीलप्रसाद श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए ताले ताले ल राम्रो भयो ल। हाम्रो नाना दाइ आयो
पढेर सुनाउँछ त। ल, गोरखा कदर पत्र सुन्नु है त।
एकछिन है।
मनकामना हटिया नेवा गुठीद्वारा सञ्चालन गरिएको जनै पूर्णिमा जात्रामा धेरै वर्ष अघिदेखि प्रयोग हुँदै आएको लाखे मकुण्डो निर्माण गरी प्रदान गर्नुभएकोमा तपाईँको योगदानको उच्च कदर गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना एवं समुज्जल भविष्यको लागि माता मनकामना समक्ष प्रार्थना गर्दै तपाईँलाई धन्यवाद।
पहिला माथिबाट खिच्ने है, माथिबाट सबै आउस्।
यो कदर पत्र प्रदान गरिएको छ।
पाँच दिन।
पहिला खाता लगाइदेऊ।
ताली बजाइदिनु ताली।
ल परापत्र देऊ अनि
भिडियो गर्नु, म फोटो खिचिदिन्छु है।
स्वीकृत श्रेष्ठलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। गरिएको जनै पूर्णिमा जात्रा 2082मा तपाईँ श्री स्वीकृत श्रेष्ठज्यूलाई जात्रा समितिको मूल्याङ्कन अनुसार सर्वोत्कृष्ट लाखे नाच प्रदर्शन गर्नुभएकोले नगद पुरस्कार यो प्रशंसा पत्रद्वारा सम्मान गरेको छ। साथै तपाईँको कामना गर्दै तपाईँको यो सफलता सबैको लागि प्रेरणाको स्रोत बनेर जीवन्त रहनेछ। ल धन्यवाद। ल भर्खरको बच्चाले प्र्याक्टिस गर्दैछ होइन,
भर बच्चा हो नि त।
सिक्दैछ, पाठ सिक्दैछ।
सिक्दैछ, पछि पछि पनि हामीले अझ उत्पादन गर्न पाऊँ।
नमस्ते बाबु।
ल
Very good, best of luck.
Newa गुठीद्वारा सञ्चालन गरिएको जनै पूर्णिमा जात्रा 2082मा तपाईँ श्री अविनाश श्रेष्ठज्यूलाई जात्रा समितिको मूल्याङ्कन अनुसार सर्वश्रेष्ठ टाकटुके नाच प्रदर्शन गर्नुभएकोले नगद पुरस्कार र प्रशंसा पत्रद्वारा सम्मान गरिएको छ। साथै तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँको सफलता सबैको लागि प्रेरणाको स्रोत बनेर जीवन्त रहनेछ। ल बियर खुवाउने
Best of luck, best of.
पुरस्कार गर्ने निर्णय गरेको छ लक्ष्मण आले। अगाडि आइदिनु रोपार नाचको लागि लक्ष्मण आलेलाई
यतातिर बाबु फेस अलिअलि हल्का बाबु फेस हो यता है।
पुरस्कार दिँदैछौँ है। मृदुङ्गा वादकको रूपमा बाजा बजाउने कार्य योगदान गर्नु रामबाबु श्रेष्ठलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
यो सम्मान पत्र मादल बजाउनु एकदम
अरविन्द श्रेष्ठ
यो सम्मान पत्र मादलको। नमस्ते।
ल मृदुङ्गा वादकको प्रशंसा पत्र कदर पत्र दिएको है, कदर पत्र। ल
दिपेश खै, दिपेश दिपेश कता गयो?
ल ल तयार
यात्रा शुभकामना।
सञ्चालक जनै पूर्णिमा जात्रा 2082मा भिडियो निर्माणमा सहयोग गरी योगदान गर्नुभएकोमा आरबीएसके न्यू टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कदर पत्र प्रदान गर्दछ। यसको लागि चाहिँ यो प्रमाणपत्र ग्रहण गर्नको लागि र जमान सिंह गुरुङलाई
नाकमा ल, नाकमा।
हाम्रो ऊ हो कि होइन, पत्रकार हो, भिडियो क्यामेरा।
पछाडि।